हौ त छ टिप त। ल ओर हाम्रो छोरीको डोकोमा। दर्शकवृन्द, हामी चाहिँ यो झरना पनि हेऱ्यौँ, अब चाहिँ हामी लाग्दैछौँ, तपाईँहरूलाई देखाइहाल्यौँ।
मिठो पकाउ ल।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। निस्मा चाहिँ उँभो जाँदैछ छोरीसँग। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले ठ्याक्कै बिहानको 8 बजीबाट सुरु गरिरहेको छु। अहिले भर्खर उठेको म चाहिँ, किनभने यहाँ आँखा हेर्नु न, फोनहरू धेर चलाएर होला सायद। अब नचलाइ पनि हुँदैन, किनभने भिडियोहरू एडिट गर्नुपर्छ। अनि 2-3 घन्टा, 2-3 घन्टा फोन हेर्नु परिहाल्छ क्या। त्यही भएर चाहिँ हो कि जस्तो लाग्यो, यो फोन, यो आँखा चाहिँ अलिक यहाँनिर घोचे घोचे जस्तो भइरहेछ। अनि अलिकति ढिलो उठेँ म चाहिँ, राति पनि 12 बजीसम्म भिडियो एडिट गरेर बस्नुपर्छ। अनि दिउँसो फेरि निस्माको पनि मैले नै गर्छु क्या आजकल। त्यही भएर हजुरहरूलाई अलिकति क्वालिटी पनि राम्रो आउँदै होला, किनभने मैले नै एडिट गरिरहेको छु निस्माको च्यानलमा पनि। अनि आज चाहिँ हाम्रो गाउँतिर यसो निगुरो पलायो कि भनेर चाहिँ हामी जङ्गलतिर जाँदैछौँ। निगुरो सुँगुरहरू कराइरहेछ यता। फेरि सुँगुरको जात चाहिँ कस्तो हुन्छ भने एउटा कराएपछि सबै कराउँछ क्या। अनि निगुरोहरू पलायो कि, अहिले निगुरोको सिजन पनि लगभग लगभग आइसक्यो नि त। अनि हाम्रोतिर साउने निगुरो पाउँछ, अहिले साउन लागिसक्यो। फेरि एकदमै ठुल्ठुलो हुन्छ निगुरो पनि, तपाईँहरूले पोहोरतिर देख्नु भएकै छ। अनि निगुरो पनि हजुरहरूले धेरै मन पराउनुहुन्छ क्या, त्यही भएर निगुरो टिप्नु जाँदैछौँ हामी चाहिँ। अनि के कसो लाग्छ भिडियो हेर्नु होला भन्न चाहन्छु। अनि यसो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला है त हजुरहरू। तपाईँहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाइराखौँ। तपाईँहरूको माया साथ सपोर्टको कारण आज हामी भनौँ तपाईँहरूसँग सधैँ भिडियो ल्याउने हुन्छ नि, एउटा सधैँ भिडियो ल्याउने समयहरू पनि जुटाइरहेको हुन्छौँ। तपाईँहरूले माया गरिदिनुहुन्छ, हामीलाई पनि आशा पलाउँछ होइन। तपाईँहरूले माया यति धेरै देखाइदिनुहुन्छ कि अनि एक दिन भिडियो नल्याउँदा साह्रै मन नरमाइलो लाग्छ क्या। तपाईँहरूको अब हुन्छ नि माया, तपाईँहरूले भिडियो चासो गरिराख्नुहुन्छ, अनि त्यस पछाडि एक दिन भिडियो ल्याइएन भने कस्तो कस्तो हुन्छ। त्यही भएर चाहिँ प्रायः जस्तो डेली भिडियो हाल्ने गर्छु म चाहिँ। निस्मा पनि आउँछ, आउनु चाहिँ। निस्मा चाहिँ माथि छोरीलाई घर पुऱ्याउनु गएको हो। छोरीलाई लगेर गयो भने जुक्कै जुका छ फेरि। त्यही भएर मौसम पनि राम्रो छैन, दुईजना हिँडेको, त्यही भएर निगुरो टिप्नु। त्यही हो, म निस्मा आएपछि तपाईँहरूलाई भेट्नेछु। हिजो आज भिडियोको क्वालिटीहरू हजुरहरूलाई के कस्तो लाग्दैछ, यदि अलिकति झुट छ भने भन्नुहोला पनि भन्न चाहन्छु है त। ल हजुर, निस्मा पनि आइपुग्यो। बोक्ने? ए ल, यो चाहिँ हाम्रो छोरीको डोको, अनि यही डोकोमा एक डोको ल्याउनु पऱ्यो। अलिक धेर भेट्यो भने घरमा पनि छोडिदिनु पऱ्यो भनेर हामी जाँदैछौँ। त्यही हो। यतातिर सोतर पलाएर रहेछ, भरे चाहिँ मैले सोतरहरू सुँगुरलाई काटेर हालिदिनु पऱ्यो। अनि यो चाहिँ रोड हो क्या फेरि, हेर्नु न, उता लगेको रोड हो, तर अहिले चाहिँ भैँसी चरन मात्रै भएको छ यो रोडमा, किनभने गन्तव्यसम्म नै पुगेको छैन यो रोड। गन्तव्यसम्म नपुगेपछि ओहोरदोहोर गर्ने सवारीहरू पनि हुँदैन कि यहाँनिर चाहिँ, साधनहरू पनि। त्यही भएर बुढाबुढी गइँदैछ। छोरी निस्माले चाहिँ यो किन यसरी पटाउँछ भन्ने कमेन्टहरू पनि आएको थियो यो सुरुवाल, किनभने त्यसरी पटाएपछि चाहिँ कम्फर्टेबल हुन्छ क्या आफूलाई, अनि काम फेरि छिटो छरितो खालको छ, अनि काम गर्नुलाई यताउति कुदेको कुदेको गर्नुलाई सजिलो हुन्छ। त्यही भएर त्यो बटार्ने गर्छ निस्माले चाहिँ। के गर्छु?
बटार्छु।
अलि मोटाउनु भन्नुहुन्छ निस्माले, भातै खाँदैन के भयो, खान त खान्छ अलिअलि मात्रै खान्छ क्या, चुस्स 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 खान्छ निस्माले चाहिँ, एकैचोटि खाँदैन। म चाहिँ फेरि एकचोटि टन्न खान्छु, त्यस पछाडि खानै मन लाग्दैन मलाई चाहिँ। निस्माले चाहिँ अलिअलि अलि अलिअलि अलि चुस्स चुस्स खाने गर्छ। ल दर्शकबिन, अहिले चाहिँ हामी यो ठ्याक्कै अच्छा ए जुत्ताले टोक्दो रहेछ। यो ठ्याक्कै यो हाम्रो गाउँको चुरुम्बे भिर भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ चुरुम्बेहरू धेरै छ क्या, देख्न सक्नुहुन्छ हजुरहरूले चुरुम्बे गोलाहरू। पानी पर्न थाल्यो एकैछिनमा।
तर चाहिँ अचारमा नि यहाँ परेको भने पर परेको हुँदैन नि त, पोहोर पनि त्यस्तै हुन्थ्यो।
ल अहिले सिमसिम पर्न थालेको, ल पानी पर्न थाल्यो। त्यो गोलाहरू चाहिँ सबै चुरुम्बेको हो, भिर गाउँथालीको। अन्त यहाँ हामी चाहिँ जङ्गल पसिसकेको छौँ, टक्क लाएर यस्तो छ यो जङ्गल।
गम्बुट लाउनु पर्छ।
गमट ल्याइएन अब। ल यो चाहिँ हाम्रो गाउँतिर जाने कुलोको पानी है हजुरहरू, खेती किसानको लागि अलैँचीमा यही कुलोबाट जान्छ हाम्रोतिर पानी चाहिँ। हामी चाहिँ अहिले जङ्गल छेउमा आइसकेको छौँ, म चाहिँ यता छु। दर्शक जुक्कै जुका राम राम यतातिर जुका टिप्दै हिँड्दैछौँ हामी चाहिँ। निगुरो पनि एउटा भेटेछ निस्माले चाहिँ। अब चाहिँ हामी निगुरो मजाले भेटिने ठाउँ पुग्नु लाग्यौँ।
यता जुका छ नि, यहाँ जुका छ है,
खै
यो टपमा ऊ
जुका चाहिँ छ कि छैन हेरौँ। जुका त छ रहेछ है हजुरहरू, अलिअलि निगुरो चाहिँ छ कि छैन, तर अलिकति सिजन आइपुगेको छैन, किनभने लगभग साउन अन्तिम भदौतिर चाहिँ दह्रो भेटिन्छ निगुरो। त्यतिखेर भेटेपछि असोजसम्म नि हुन्छ फेरि।
ए चप्पल।
यसरी नि हेर्दै हातैले टिपाउनु नि। ल हजुरहरू, हामी एकछिन यो ठुलो ढुङ्गामा बस्छौँ। बाँदरले सबै भाँचेछ हेर्नु न पैलेहरू, दाना पनि लास्टै फलेको रहेछ पैलेको। यसमा यता छ निगुरो चाहिँ पछि यति एरियामा खोज्दै एक भारी हामीले भेट्न सकिन्छ। यता जाँदैछौँ हामी, ऊ त्यता छ होला अलिअलि छ भने। जुक्काको सिजन चाहिँ रहेछ अहिले हेर्नु न। यसमा यता जुक्का टिप्दैछ। ए
ए म त धो।
हौ त छ टिपा त। किरा कराएको सुन्नु न, किरा कराएको कस्तो दामी सुनिरहेछ। ल ओरिजिनल निगुरो है हजुरहरू, भेटिने रहेछ अलिअलि जे होस्। निस्माले यहाँ टिप्नु खोज्दैछ। किराहरूको आवाजहरू चाहिँ मजाले मन्द मुस्त सुन्न सकिन्छ हामीले। ए हाम्रो छोरीको डोकोमा ऊ त्यहाँ अर्को पनि थियो खुट्टासँग
होइन होला।
हो। अहिले चाहिँ हजुरहरू हामी अर्को तपाईँहरूलाई झर्ना देखाउँ भनेर झर्नातर्फ जाँदैछौँ। अनि निस्मा यता चाहिँ निगुरो चाहिँ हामीलाई नपुगी एक चाक भेटिसकेको छौँ हामी चाहिँ। अनि सट्टै यहाँबाट यस्तो सर्टकटको बाटो तपाईँहरूलाई झर्ना देखाउनलाई जाँदैछौँ हजुरहरू। त्यही हो, यो कराइरहेको चाहिँ झ्याउकिरी भन्छ है, हाम्रोतिर झ्याउकिरी भनेर बोलाउँछौँ यो किरालाई चाहिँ। तर जुकाले चाहिँ मार्ने रहेछ। लगभग 100वटा जति जुका चाहिँ मैले फ्याँकिसकेँ होला। के पर्यो यता धेरै भेडा बाख्रा हिँडाउँछ, त्यही भएर यो जुकाहरू लागेको हजुरहरू, नत्र जुका यति साह्रो लाग्दैन। अब यस्तो जान्छौँ हामी। दर्शकबिन, हामी चाहिँ अहिले हाम्रो गाउँको यो झर्ना आइसकेको छौँ। यस्तो दामी झर्ना छ, हेर्नु देख्न सक्नुहुन्छ। अझै योभन्दा माथि पनि राम्रो झर्ना छ, तर त्यो चाहिँ हामीले देख्न सकिँदैन। हामी यहाँसम्म चाहिँ जान्छौँ, तपाईँहरूलाई यहाँदेखि देखाउँछौँ। त्यस पछाडि हामी यस्तो सक्यो भने यस्तो जान्छु, सकेन भने फेरि अघि आएकै बाटो जानुपर्ने हुन्छ। यसमा चाहिँ त्यहाँनिर छ। ले हिँड साँचो जुत्ता राखेको त हिँड नि, चप्पल झिकेर।
यत्रो ठुलो छ।
यत्रोले बगाउँदैन हौ। ल
मलाई नजाने भयो।
जुत्ता टिपेर डराउँदै हिँडे अस्ति कहाँ अनि हिँडेर जाने। त्यही न, यस्तोमा पक्रेर हिँड्नु न। फाइनली गाइस तपाईँहरूलाई हामी चाहिँ यहाँ निस्किसकेको छौँ। माथि पक्र न त्यो त जुत्ताले फेरि डिस्टर्ब गरेर
ल हजुरहरू तल चाहिँ बुढो निस्किनु हुँदैछ।
डराएर डराएर बुढी चाहिँ त्यही हजुरहरू यहाँ झन् यसमा डराएर यस्तो निस्किनु पर्ने, बचाउ बचाउ गर्दै हामी चाहिँ यहाँ झर्ना हेर्न आएको। खासमा अब यहाँको झर्ना कस्तो छ हेरौँ। यस्तो रहेछ यहाँ। दर्शकबिन, हामी चाहिँ यो झर्ना पनि हेऱ्यौँ। अब चाहिँ हामी लाग्दैछौँ, तपाईँहरूलाई देखाइहाल्यौँ। योभन्दा माथि पनि अर्को झर्ना छ भने चाहिँ, तर हामी त्यहाँ चाहिँ जाँदैनौँ। अब हामी डाइरेक्ट अलिकति निगुरो टिप्दै घर जान्छौँ। ठ्याक्क 10 बजिसकेछ, हामी आएको पनि 2 घन्टा हुन लाग्यो लगभग लगभग। यसमा त ओ जाउँ ल। बाटो फेरि यस्तो काउली परेको रहेछ, बाटोभन्दा पनि भिरहरू लास्ट चिप्लो छ तर नि। कसले देला तिमीलाई माया मैले गरे जति। ओ राम राम।
यहाँबाट अब यस्तो जानुपर्छ। सकिएला कि उतैबाट जाउँ? उतै जाउँ ल, ओ उतै जाउँ है, यता गाडी रहेछ। ल हामी चाहिँ उतै जाने भयौँ हजुरहरू। यस्तो जाउँ भने घारी रहेछ, यस्तै अघि आएकै बाटो गएर यता निगुरो टिप्दै जान्छौँ। कसले देला तिमीलाई माया मैले गरे जति, झिक तुलो जोखौँ आज कसको माया कति, झिक तुलो जोखौँ आज कसको माया कति। तपाईँ झन्डै झर्दै दर्शकबिन हेत्तेरी। ल तर टेक न, बगाउँदैन क्या यत्रोले त, खासै ठुलो छैन क्या। छिटो छिटो छिटो, अहिले ठुलो भल चल्छ माथिबाट फेरि। बजाऊ, ठुलो भल चल्छ क्या अहिले फेरि। हेर्नु है, निस्मा निस्मा डरायो, निस्मा डरायो। टेक त, गम्मै टेक न, केही हुँदैन। ल हजुरहरू, निस्मा चाहिँ उता गइसक्यो, म यहाँ छु यस्तोमा, अब म पनि जान्छु है त। ल दर्शकबिन, अहिले हामी भिरहरू कटेर पनि निकै आइसक्यौँ। यतातिर चाहिँ पुरै माथिको जालै जाल रहेछ। उनीहरूलाई चाहिँ पन्छाउँदै पन्छाउँदै हामी कुले कुले जाँदैछौँ यता माथिबाट। अघि चाहिँ हामी तल बाटोबाट आएको थियौँ, अहिले चाहिँ कुले कुले जाँदैछौँ। अनि यसमा पछि पछि छ। यो चाहिँ हामीले बनाएको यसपालि यहाँनिर लास्टै लडेर खत्तम भएको थियो, गमलङ गुमलुङ झरेको थियो कि यहाँ तल छ भने। यो चाहिँ बनाएर यस्तो पानी लगेको छौँ सिँचाइको लागि। निगुरो पछि यतातिर पाउँछ टन्न। अब हामी यो बाटो जाँदैछौँ। ल दर्शकबिन, अहिले चाहिँ हाम्रो गाउँ वारिपट्टि आइसक्यौँ हामी। हाम्रो गाउँ चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ यहाँबाट हेर्दाखेरि। यो गाउँ हाम्रो गाउँ खोटाङ साकेला गाउँपालिका 1 है त हजुरहरू। अनि धेरै दर्शकहरूले चाहिँ के राई हो भनेर सोध्दै हुनुहुन्थ्यो। हामी चाहिँ चामलिङ राई हो। अनि त्यही हो, हाम्रो घर पनि देखाउँछु है म तपाईँहरूलाई। हाम्रो घर चाहिँ यहाँ छ है। यो घर चाहिँ हाम्रो देख्न सक्नुहुन्छ है, यस्तो देखिन्छ यहाँबाट। निस्मा चाहिँ ऊ त्यहाँ बसेर नस्पति कुडुक कुडुक खाँदैछु एक्लै। ल दर्शकबिन, हामी चाहिँ यहाँ आइसकेको थियौँ। अब चाहिँ जाँदैछौँ घरतिर। निगुरो चाहिँ त्यतिभन्दा भेटिएन, पलाउने बेलै भएको रहेनछ। लगभग अब 15-16 दिनपछि चाहिँ निगुरोहरू पलाउनु थाल्छ मजाले नै। त्यही हो, अब चाहिँ तपाईँहरूलाई घरतिर भेटेर लगेर पकाइ तुल्याइ गरेर खानुपर्ने हुन्छ, त्यो सबै देखाउनेछौँ हामी। ल दर्शकबिन, हामी घर आइसक्यौँ। त्यहाँ छ निस्मा। हामी गएको चाहिँ उयो पारीको यो खोला चाहिँ होइन है, यो खोला भन्दा यता वारिपट्टि अर्को खोला छ, त्यहाँ गएको थियौँ। अनि अघि मैले हाम्रो घर चाहिँ यहाँबाट देखाइरहेको थिएँ कि हजुरहरूलाई, यहाँबाट यो बाँसघारीबाट देखाइरहेको थिएँ। भ्यू चाहिँ दामी देखिन्छ अहिले चाहिँ। अघि चाहिँ कुहिरो लागिरहेको थियो यतातिर, हामी आइपुग्दा अहिले कुहिरो पनि खुल्ला भइसकेको छ टक्कसँगले। अब दाल बसाउँछौँ। अनि त्यस पछाडि जुठो भाँडाहरू गर्नु छ अलिअलि। यसमा गलेर यहाँ बसिरहेको छु। ल दर्शकबिन, हामी आएर पनि निस्माले चाहिँ कुकर धोएर आइसक्यो। अब दाल बसाउँछौँ। छोरी पनि आइसक्यो, म चाहिँ यहाँ आल्चा खाँदैछु। यो चाहिँ हाम्रो लास्ट अन्तिम सिजनको आल्चा है यो चाहिँ। अब यो पछि चाहिँ अब वर्षमा अब कति वर्षपछि मात्रै खानु पाइन्छ, अर्को वर्ष। ल मैले चाहिँ यता आगो फुकिदिएको थिएँ, फुक्न चाहिँ टक्क बल्दैछ बिस्तारो। चाहिँ अन्तिम हाम्रो सिजनको अन्तिम आरुचा, आल्चा, आल्चा पनि भन्छौँ, आरुचा पनि भन्छ मान्छेहरूले, जे पनि भन्न सकिन्छ यसलाई।
पाकेको चाहिँ छैन है अहिले। गर्नु नि, मैले अघि जस्तै बनाइदिइराख्नु नि, बल्छ क्या आफै। ल दर्शकबिन, हामी चाहिँ अब खाना बनाउनु लाग्यौँ, सरी दाल बसाउनु लाग्यौँ। ठ्याक्क 10 भइसकेछ, 10 भइसकेछ, अब 11 बजी खाना खुवाइ हुन्छ। ए एक झाक त छोरीले पकाइसक्नु भएछ त नि। रियलमा चाहिँ नखानु। दुई चारवटा निगुरो लिएको थियो, छोरीले पकाएछ अलिकति। भाइको होइन होला।
हुन्छ ल, यति भए। पानीले फोहोर्छ।
ल ल काट, हात काट्छौ है। हाम्रो छोरीको चाहिँ यहाँनिर छ है हजुरहरू देख्न सक्नुहुन्छ। ओ यो छोरीले काटेको यो मम्मीले काटेको यो। ए दर्शकबिन, हामी खाना बसाउनु लाग्यौँ। अनि हामी चाहिँ यसपालि चाहिँ च्याख्ला पनि मिसाउँछौँ। यो च्याख्ला अरे मकैको चामल लगाएर खाना बनाउँदैछौँ।
हाई।
दालमा सिटी लागेको लागेको छ। अब भात रेडी गरेर दाल उतारेर निगुरो केलाउँछु।
अनि हिजो भरेको यहाँ पानी। पानी सकिएकै हो, पाकिसक्नु लागेको भनेको अघिदेखि लागेको।
कति सिटी लाग्यो?
तपाईँ माथि नगई। छ खानु ल।
दुईटा तल्लो छैन।
ढुङ्गो कति है तपाईँ?
यहाँ चाहिँ कुखुरालाई हिजोको बेलुकाको भात दिएको है। बेलुका चाहिँ हामीले चाम्रे बनाएर खाएको थियौँ, त्यो भात दिएको भित्र पसेको पसेको गरेर।
चु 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 चु। भाले पनि चारवटा मात्रै छ त।
ए ल ल
त भिडियो गर्ने अरे।
छोटो। हाम्रो छोरीले यो के बनाउनु भएको? के बनाएको? के काटेको? प्याज हो? यो पनि प्याज, एकदम प्याज। छोरीले प्याज काट्नु भएछ। भात के को जिम्बुको हो? ए ल।
भाले उडेरहरूले खाइसक्यो। ल ल, धेरैवटा साँडेहरू भयो भने यस्तो हुन्छ। त्यो दर्शकबिन देख्न सक्नुहुन्छ है, 2 versus 1 versus 2 gang fight पऱ्यो नि यहाँ त फेरि एकैछिनमा। 1 versus 2 ए होइन रहेछ, सराबर रहेछ, त्यसले चाहिँ जित्दो रहेछ। र छुट्याउँदैछ एउटा चाहिँ।
खै त
ल दर्शकबिन, आज हामीले लिएको निगुरो चाहिँ यति हो है, यति छ। ल यसरी राखौँ, यति छ। यसलाई चाहिँ मजाले केलाएर डाँफ्लैसँग मजाले बनाएर खानुपर्ने हुन्छ। त्यही हो। यसको चाहिँ अब यो पातहरू अझ मिठो हुन्छ क्या, पात यसरी मजाले चुटाउने। बुढो चाहिँ फेरि मिठो हुँदैन त, बुढो डाँख्ला चाहिँ
ढोका पनि खोलिदिनु पर्ने होला होइन।
नगर। छोरी
यहाँ तिमी र म यहाँ बस्नुपर्छ। यहाँ त
त्यो माथि भात पकाउनु मिल्छ नि।
ओइ पिन्टु।
ल हजुरहरू, यसरी हामीले चाहिँ केलाउनु पर्ने हुन्छ। चट्ट लाएर यो चाहिँ चिरेर लाउनुपर्छ है। यसरी टक्कसँगले डाँख्ला चाहिँ चिर्ने, दुई फेसा बनाउने, लाउने। औ त्यो लगेर पकाऊ तिमी चाहिँ, जाऊ।
मिठो पकाउ ल। उफ, धुवा भयो।
ल दर्शकबिन, खाना पाक्यो। अब एकछिन ओथाएर निकाल्छौँ, अनि त्यस पछाडि निगुरो हामीले केलाइसकेको छौँ।
ऊ त्यहाँ ठडाउनु निगुरो धोएर आउँछु।
तिम्रो भान्सा पाएको?
चिसो नपर होला है यो त।
पाकिसक्यो हाम्रो। अब हामी चाहिँ निगुरो पकाउन लागेको छौँ। चट्ट लाएर दुईवटा कडाइ छ, एउटामा दाल झान्नु होला होइन, एउटामा निगुरो पकाउनु। भिडियो चाहिँ अलिकति लामो हुन्छ होला, म तपाईँहरूलाई देखाउँदिनँ, एकैचोटि भरे पकाइसकेपछि देखाउनु पर्यो भनेर सोचिरहेको छु, किनभने भिडियो लामो भइसक्यो। सो त्यस कारणले दाल चाहिँ झानिसक्यो। यहाँनिर थोरै निगुरो पकाएको थिएँ, तपाईँहरूलाई देखाउँ भनेर चाहिँ मैले फेरि भिडियो गरिरहेको छु। निगुरो चाहिँ निस्माले चट्ट धोएर पनि ल्याइसकेको छ। निगुरोको रेसिपी है हजुरहरू यो चाहिँ।
हरियो खोर्सानी र आदो खाने हो म।
ल दर्शकबिन, खाना दालहरू बनाइसक्यौँ, अब खाना खानु लाग्यौँ। आजको खाना हाम्रो स्पेसली मकैको पनि मिसाएको छौँ। अनि यहाँनिर निगुरो भइहाल्यो, निगुरो, यता दाल।
बुवा खाना खान आउनुहोस्।
त्यहीँ राख।
आत्ता मऱ्यो।
ल ल, हात धुराउ न तिमी चाहिँ।
अन्डा होइन, आज निगुरो बाबा र मम्मीले राम राम कत्रो हाल्छ हौ यो।
ल हजुरहरू, अब हामी चाहिँ खाना खान थाल्यौँ है। हस्, छोरी चाहिँ आज बाँड्दै हुन्छ, अघि लिएर राखेको रहेछ।
आमामा, मलाई त कत्रो दिएछ छोरीले।
ल त्यति, म खाउँ है,
खाम।
खाउँ है छोरी। अहिले सकेको छ।
हजुर, खाऊ। यो कस्तो मिठो भयो छोरी खाउन। Thank you भन्दैन।
Welcome, thank you भन्नु।
कस्तो मिठो भयो हौ छोरी?
ल दर्शकबिन, हामीले खाना खाइसक्यौँ। अनि त्यस पछाडि एकदमै टेस्टी मिठो स्वादिष्ट बनेको थियो। मकैको च्याख्ला र चामल पनि थोरै मिसाएर त्यही माथि अर्ग्यानिक निगुरो अनि दाल एकदम स्पेसली भएर चाहिँ बनाएर चाहिँ खाइयो। छोरी चाहिँ कोही बेला भात दिँदै हुनुहुन्छ यहाँ, मजाले देऊ। यति हो। ल ल यता ल, टाइगर पनि यहाँ खाँदैछ है दर्शकबिन, देख्न सक्नुहुन्छ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो होला भन्ने आशा गरेको छु। यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यदि मन परेन भने ठिकै छ, तपाईँहरूलाई अर्को भिडियोमा हामी अलिकति मनोरञ्जन दिने टाइपको भिडियोहरू ल्याउने कोसिसमा हुनेछौँ सधैँ है त हजुरहरू। Bye bye. अनि मौसम यस्तो छ आज कि टक्क कुहिरो लागिरहेछ। सो बाई बाई है त हजुरहरू।